यानसानको 55 नम्बर ग्रामरमा छ बेकी देश। यो कस्तो बेला युज हुन्छ त भन्दाखेरि चाहिँ त्यस्तो गर्नुपर्छ, त्यस्तो गर्नु हुँदैन, पढ्नुपर्छ, लेख्नुपर्छ, बाबा आमालाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, कसैको पैसा लिएपछि फिर्ता गर्नुपर्छ भन्छन् नि, त्यो राइट कुरा के है त, ओन्ली राइट कुरा। सो त्यस्तो बेला चाहिँ हामीले चाहिँ बेकी देश लगाउनुपर्छ। सुड के इङ्ग्लिसमा त्यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ भन्छन् नि। सो त्यो है त, सुरुनोगा तौजेन्दा, त्यो त आतारीमा त्यो त गर्नुपर्छ, त्यस्तो गर्नु ठिक हो भन्ने खालको कुरा है त। योभन्दा अगाडि चाहिँ भबको रुट फार्म ताबेमासको ताबेरु बेकी देश, नेरु बेकी देश, हासिरु बेकी देश है त, यस्तो किसिमको है त। अब हेरौँ, हितोनी ओखाने ओ खारीतारा, मान्छेबाट पैसा सापट लगेपछि के गर्नुपर्छ? हामी सबैलाई थाहा छ, खाएसो रिटर्न गर्नुपर्छ हैन। सो हितोनी ओखाने ओ खारीतारा, मान्छेबाट पैसा सापट लिएपछि सुगुनी खाएसु, खाएसिमासको रुट फार्म खाएसु बेकी देश, खाएसु बेकी देश, खाएसु बेकी देश। नफर्काउने मान्छे पनि छन् छन चाहिँ हैन। सो हितोनी ओखाने ओ खारीतारा सापट लिएपछि, मान्छेबाट सापट लिएपछि सुगुनी खाएसु बेकी देश, सुगुनी खाएसु बेकी देश हो है, त्यस्तो गर्नु हुँदैन, छिटो फर्काउनु पर्छ भन्ने खालको हुन्छ नि, खाएसु बेकी देश। अतो तपाईँले भन्नुभयो यानसान हो गोखाकुसिताई, यानसान पास हुन चाहन्छ, यानसान हो गोखाकुसिताई नारा अथवा सुरु नारा मोत्तो बेङ्क्यौ सुरु बेकी देश, मोत्तो बेङ्क्यौ सुरु बेकी देश। स्टडी गर्नुपर्छ, अझै स्टडी गर्नुपर्छ पास हुनलाई हैन। मोत्तो बेङ्क्यौ सिमासको बेङ्क्यौ सुरु बेकी देश, बेङ्क्यौ सुरु बेकी देश है त। अर्को हेरौँ, याकुसोकु हो मामोरु बेकी देश, कसैसँग याकुसोकु गरिसकेपछि यति बजे भेटौँला, त्यति बजे आम्ला भनिसकेपछि मामोरु बेकी देश, याकुसोकु हो मामोरु बेकी देश, पालना गर्नुपर्छ भनेको है त। याकुसोकु हो मामोरु बेकी देश, मामोरी मासको मामोरु बेकी देश। अर्को हेरौँ, किनौ मोत्तो हायाकु नेरु बेकी दात्ता, यहाँ चाहिँ पास्टमा छ, बेकी देश मात्रै होइन बेकी दात्ता पनि हामीले युज गर्न सक्छौँ, हामीले बेकी ज्यानाई पनि युज गर्न सक्छौँ। त्यस्तो गर्न हुँदैन भन्नेमा चाहिँ बेकी ज्यानाई, ओसाकी हो नोमु बेकी ज्यानाई, रक्सी पिउन हुँदैन भन्ने खालको हुन्छ नि। सो किन मोत्तो हायाकु नेरु बेकी दात्ता, हिजो छिटै सुत्नु पर्थ्यो, आज यस्तो झुङ्गिरह होइन, हिजो छिटै सुत्नु पर्थ्यो जस्तो लाग्छ भने किन मोत्तो हायाकु नेरु बेकी दात्ता, हिजो ढिला सुत्ताइ भएर चाहिँ के भयो त आज झुङ्गिरहेछ क्या त्यो। हामीले भन्यौँ किन मोत्तो हायाकु नेरु बेकी दात्ता, नानी सित तानो के गरेको होइन, किन मोत्तो हायाकु नेरु बेकी दात्ता। अर्को हेरौँ, खारे नि आयामारु बेकी दात्ता, उसँग चाहिँ माफी माग्नु पर्थ्यो, उसलाई चाहिँ माफी माग्नु पर्थ्यो भनेको है त। खारे नि आयामारु बेकी दात्ता, अथवा हरिसान छ भने हरिसान नि आयामारु बेकी दात्ता, उसलाई चाहिँ माफी माग्नु पर्थ्यो तैँले, जा गएर माफी माग होइन, आयामारु बेकी दात्ता, यस्तो झगडा सगडा गर्दाखेरि त माफी माग्नुपर्छ, तेरो गल्ती छ नि त। सो आयामारु बेकी दात्ता, रामसान नि आयामारु बेकी दात्ता, आयामारिमासको आयामारु बेकी दात्ता। अर्को हेरौँ, केङ्को नो तामेनी हेल्थको लागि उन्दौ सुरु बेकी दात्ता, बेकी देश अथवा बेकी देश भनौँ न होइन, यसलाई उन्दौ सुरु बेकी देश, एक्सर्साइज गर्नुपर्छ। केङ्को नो तामेनी हेल्थको लागि उन्दौ सुरु बेकी देश, उन्दौ सुरु बेकी देश, केङ्को नो तामेनी उन्दौ सुरु बेकी देश है त, एक्सर्साइज गर्नुपर्छ भनेको है त। एउटा तपाईँले बनाउनुहोस्, ओयालाई चाहिँ सेवा गर्नुपर्छ भन्ने खालको बनाउनुहोस् है त। ओयालाई ओयानी सेवा गर्नुपर्छ भन्ने खालको, सेवालाई जापानिजमा पनि सेवा नै भन्छ है त। सो सेवा गर्नुपर्छ भन्ने बनाउनुहोस्। बुझ्नुभयो? बेकी देश धेरै गाह्रो छैन। हितोनी ओखाने ओ खारीतारा, मान्छेबाट पैसा सापट लिएपछि सुगुनी खाए सिमासको खाएसु बेकी देश, खाएसु बेकी देश, मोत्तो बेङ्क्यौ सुरु बेकी देश, मोत्तो बेङ्क्यौ सुरु बेकी देश। यो याकुसोकु हो मामोरु बेकी देश, मामोरु बेकी देश। किन मोत्तो हायाकु नेरु बेकी दात्ता, हिजो छिटै सुत्नु पर्थ्यो। किन मोत्तो बेङ्क्यौ सुरु बेकी दात्ता, हिजो धेरै स्टडी गर्नु पर्थ्यो है त। आज क्लासमा तपाईँ आउनुभएको छ, तपाईँले यसो इक्जाम गर्नुहोस् भन्दाखेरि जान्नु भएन, मैले भने किन मोत्तो बेङ्क्यौ सुरु बेकी दात्ता, हिजो अलि राम्रोसँग स्टडी गर्नु पर्थ्यो, अलि धेरै स्टडी गर्नु पर्थ्यो। मोत्तो बेङ्क्यौ सुरु बेकी दात्ता है त, किन सो किन मोत्तो हायाकु नेरु बेकी दात्ता, खारे नि आयामारु बेकी दात्ता, उसलाई चाहिँ माफी माग्नु पर्थ्यो है त, अथवा बेकी देश। त्यसपछि केङ्को नो तामेनी उन्दौ सुरु बेकी देश, हेल्थको लागि स्वास्थ्यको लागि चाहिँ एक्सर्साइज गर्नुपर्छ। सो भन्ने खालको सेन्टेन्स तपाईँले पनि लेख्नु होला र तपाईँले पनि यो बनाउनु होला है त। ओयानी सेवा गर्नुपर्छ भन्ने खालको सेन्टेन्स तपाईँले बनाउनुहोस्। हामी जाउँ 56 नम्बर ग्रामरमा। 56 नम्बर ग्रामरमा छ नि तोत्ते।
नि तोत्ते वा अथवा नि तोत्ते मो यसरी लगाइन्छ है त। यो नि तोत्ते भनेको चाहिँ डडडको ताचिबा खारा हेर्दा भनेको है त। जस्तो वातासी नि तोत्ते भनेको चाहिँ मेरो ताचीबाट हेर्दाखेरि चाहिँ, मेरो विचारमा चाहिँ भन्न खोजेको क्या, सजिलोसँग भन्दाखेरि चाहिँ। जस्तो कोदोमो नि तोत्ते भनेको बच्चाको ताचिबा खारा हेर्दाखेरि बच्चाको लागि चाहिँ भन्न खोजेको है त। सो हेरौँ, योभन्दा अगाडि चाहिँ नाउन हुन्छ अनि नि तोत्ते हुन्छ है त। नाउन नि तोत्ते। जस्तो वातासी नि तोत्ते मेरो विचारमा भन्न खोजेको। वातासी नि तोत्ते वा निहोङ्गो गा ताइसेत्सु देसु। जापानिज भाषा चाहिँ इम्पोर्टेन्ट छ। निहोन नि सुमु नारा वातासी नि तोत्ते मेरो विचारमा चाहिँ निहोङ्गो गा ताइसेत्सु देसु, निहोङ्गो चाहिँ इम्पोर्टेन्ट छ। कोदोमो नि तोत्ते वा बच्चाको ताचिबा खारा हेर्दाखेरि चाहिँ, बच्चाको लागि चाहिँ भन्न खोजेको। कोदोमो नि तोत्ते वा कोनो होन गा मुजुखासी देसु। यो बुक चाहिँ निकै गाह्रो छ। कोनो होन वा मुजुखासी देसु, यो किताब चाहिँ गाह्रो छ, उनीहरूले पढ्न सक्दैनन् है त। कोदोमो नि तोत्ते बच्चाको लागि चाहिँ, ठुलोको लागि होइन फेरि। कोदोमो नि तोत्ते वा कोनो होन गा मुजुखासी देसु, कोनो होन गा मुजुखासी देसु। गाइकोकुजिन नि तोत्ते वा विदेशीहरूको लागि चाहिँ, विदेशीहरूको विचारमा चाहिँ गाइकोकुजिन नि तोत्ते वा निहोन नो केइगो वा वाखारी निकुई। केइगो भनेको चाहिँ अलिक बिजनेस लेभलको भाषा, अलिकति सम्मान गरेर बोल्ने भाषा है त केइगो। सो यो चाहिँ गाह्रो हुन्छ भनेको। गाइकोकुजिन नि तोत्ते वा निहोन नो केइगो वा वाखारी निकुई, बुझ्न गाह्रो छ भनेको। वाखारी निकुई देसु, बुझ्न अलिकति गाह्रो छ भनेको है त। गाइकोकुजिन नि तोत्ते वा निहोन नो केइगो वा वाखारी निकुई भनेको। दारे नि तोत्तेमो, दारे नि तोत्तेमो भनेको जसको लागि पनि, जसको विचारमा पनि भन्न खोजेको है त। दारे नि तोत्तेमो इचिबान ताइसेत्सु ना मोनो वा, इचिबान ताइसेत्सु ना मोनो वा केन्को देसु, हेल्थ हो भनेको। जसको विचारमा पनि, जसको लागि पनि इचिबान ताइसेत्सु ना मोनो एकदमै इम्पोर्टेन्ट चिज चाहिँ इचिबान ताइसेत्सु ना मोनो वा केन्को देसु, हेल्थ हो भन्न खोजेको है त। हेल्थ सबैको लागि चाहिँ दारे नि तोत्तेमो, दारे नि तोत्तेमो, दारे नि तोत्तेमो इचिबान ताइसेत्सु ना मोनो वा केन्को देसु। अर्को हेरौँ, आनाता नि तोत्ते वा, कसैलाई प्रश्न पनि गर्न सक्नुहुन्छ। आनाता नि तोत्ते वा तिम्रो लागि चाहिँ, आनाता नि तोत्ते मो इचिबान ताइसेत्सु ना मोनो वा नान देसु का? आनाता नि तोत्ते वा भनौँ है त, तपाईँको लागि चाहिँ आनाता नि तोत्ते वा इचिबान ताइसेत्सु ना मोनो वा नान देसु का, एकदमै इम्पोर्टेन्ट चिज चाहिँ के हो भनेर सोध्नुहोस् है त। आनाता नि तोत्ते वा इचिबान ताइसेत्सु ना मोनो वा नान देसु का भनेर सोध्नुहोस् है त। अर्को हेरौँ, कोनखाइ नो र्योको वा, यसपालिको टुर चाहिँ कोनखाइ नो र्योको वा वातासी नि तोत्ते मेरो लागि चाहिँ वासुरेरारेनाइ ओमोइदे नि नारुदारो भनेको छ। मेरो लागि चाहिँ एकदमै बिर्सिनै नसक्ने पल हुन्छ, सम्झना हुन्छ भनेर चाहिँ भनेको छ है त। कोनखाइ नो र्योको यसपटकको टुर चाहिँ वातासी नि तोत्ते वासुरेरारेनाइ बिर्सिनै नसक्ने, वासुरेरारेनाइ ओमोइदे नि नारुदारो बिर्सिनै नसक्ने पल होला जस्तो छ, त्यो सम्झना होला जस्तो छ भन्न खोजेको है त। एकदम सजिलो छ नि होइन? बुझ्नुभयो त? नि तोत्ते भनेको चाहिँ मेरो लागि अथवा मेरो विचारमा भन्न खोजेको है त। वातासी नि तोत्ते वा निहोङ्गो गा ताइसेत्सु देसु। अब तपाईँले एउटा सेन्टेन्स बनाउनुहोस्, वातासी नि तोत्ते वा मेरो लागि चाहिँ यस्तो यस्तो कुरा इम्पोर्टेन्ट छ भन्ने खालको सेन्टेन्स तपाईँले बनाउनुहोस् है त। डट डट नि तोत्ते वा। ओके, अब हामी जाउँ 57 नम्बर ग्रामरतिर है त। 57 नम्बर ग्रामरमा छ बा होदो। बा फर्ममा लिने, त्यसपछि होदोमा पनि लिएर ग्रामर बनाउने। यो पनि एकदमै धेरै युज हुन्छ, बा होदो। यो भनेको चाहिँ जति गर्नुहुन्छ त्यति हुन्छ भन्ने किसिमको। जति डट गर्नुभयो, स्टडी भए पनि अथवा सोच्ने काम भए पनि, पढ्ने काम भए पनि, जे भए पनि जति गर्नुहुन्छ त्यति डट हुन्छ है त। त्यस्तो बेला चाहिँ हामीले बा र होदो लगाउँछौँ, बा र होदो लगाउँछौँ है त। अब हेर्नु, योभन्दा अगाडि चाहिँ भर्ब, बा भन्दा अगाडि भर्बलाई बा फर्ममा लिनु पर्यो। ताबेमासुको ताबेरेबा, इकिमासुको इकेबा, होइन, त्यो बा फर्ममा लिनु पर्यो। थाहा छैन भने युट्युबमा बा फर्म हेर्नुहोस् एकपटक, बा फर्म। अनि यो होदो भन्दा अगाडि चाहिँ भर्बलाई रुट फर्ममा लिनु पर्यो। जस्तो ताबेरेबा ताबेरु होदो, यसरी भन्नु पर्यो क्या। ताबेरेबा बा फर्ममा, अनि ताबेरु होदो त्यही भर्बलाई के। अनि इ केउसी छ भने सामु, इलाई हटाएर केरेबा, सामु केरेबा सामुई होदो, इ होदो है त, सामुई होदो, सामु केरेबा सामुई होदो, आचु केरेबा आचुई होदो, इ होदो। अनि ना केउसी छ भने नारा लाग्छ पऱ्यो। जस्तो सिजुखा नारा सिजुखा ना होदो, सिजुखा नारा, सिजुखा नारा बा फर्म है त, यो ना केउसीलाई नारा भनिन्छ, सिजुखा नारा। अनि यो होदो भन्दा अगाडि चाहिँ ना केउसीलाई पछाडि ना राख्ने, सिजुखा ना होदो, सिजुखा ना होदो।
यो लेखेर राख्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अनि यो सेन्टेन्स हेरेपछि बुझिन्छ है त। ल हेर्नुहोस्, जति गर्नुभयो त्यति हुन्छ। बेङ्क्यौ सुरेबा, जति स्टडी गर्नुभयो, बेङ्क्यौ सुरेबा सुरु होदो, बेङ्क्यौ सिमास भन्ने भर्ब भयो, त्यसलाई पहिला बा फर्ममा लिनु पर्यो। बेङ्क्यौ सुरेबा, अब त्यसलाई रुट फर्ममा लिनु पर्यो, किनभने भर्बलाई रुट फर्ममा अनि होदो। बेङ्क्यौ सुरेबा सुरु होदो, बेङ्क्यौ सुरेबा सुरु होदो निहोङ्गोगा जेउजु नि नारु। जति स्टडी गर्नुहुन्छ त्यति जापानिज भाषा पर्फेक्ट हुन्छ भनेको। बेङ्क्यौ सुरेबा सुरु होदो निहोङ्गोगा जेउजु नि नारु। बेङ्क्यौ सुरेबा सुरु होदो निहोङ्गोगा जेउजु नि नारु है त, यसरी भन्ने है त। अर्को हेरौँ, खाङ्गाएरेबा, जति सोच्नुहुन्छ, खाङ्गाएरेबा खाङ्गाएरु होदो, खाङ्गाएरेबा खाङ्गाएरु होदो, खाङ्गाएरु होदो, जति सोच्नुहुन्छ त्यति है त। खाङ्गाएरेबा खाङ्गाएरु होदो वाखारानाकु नारु, झन् थाहा हुँदैन भनेको, जति सोच्नुहुन्छ त्यति थाहा हुँदैन, बरु फ्याटफुट गरिहालौँ भन्ने हुन्छ नि। सो खाङ्गाएरेबा खाङ्गाएरु होदो वाखारानाकु नारु, थाहा हुँदैन है त। खाङ्गाएरेबा खाङ्गाएरु होदो वाखारानाकु नारु, वाखारानाकु नारु है त। तिनमा हेरौँ, नेदानगा ताखा केरेबा, जति मूल्य धेरै हुन्छ, नेदानगा ताखा केरेबा ताखाई होदो हिनसिचुगा ई, हिनसिचुगा ई भनेको क्वालिटी राम्रो हुन्छ भनेको, जति नेदान धेरै हुन्छ त्यति नै क्वालिटी राम्रो पनि त हुन्छ भन्ने खालको हुन्छ नि। सो त्यस्तो बेला चाहिँ नेदानगा ताखा केरेबा ताखाई होदो हिनसिचुगा ई, नेदानगा ताखा केरेबा ताखाई होदो हिनसिचुगा ई, जति ताखाई छ त्यति चाहिँ हिनसिचु क्वालिटी पनि राम्रो हुन्छ भनेको। अर्को हेरौँ, नाकेउसी लगाएर हेरौँ, सिजुखा नाकेउसी भयो, नारा भन्नु पर्यो। सिजुखा नारा सिजुखाना होदो, होदो भन्दा अगाडि न लगाउनु पर्यो फेरि होइन नाकेउसीको। सिजुखा नारा सिजुखाना होदो सिउचिउ देखेरु, फोकस गर्न सकिन्छ। शान्त छ भने जति शान्त छ त्यति चाहिँ फोकस गर्न सकिन्छ भनेको, जस्तो पढ्ने बेला चाहिँ जति शान्त छ त्यति चाहिँ पढ्न सकिन्छ भने जस्तो है त। सो सिजुखा नारा सिजुखाना होदो सिउचिउ देखेरु, सिउचिउ देखेरु। पाँचमा हेरौँ, कोनो ग्यामुवा यारेबा, गेम हो सुरु अथवा यारु भन्छ नि खेल्नु। सो ग्यामुवा यारेबा यारु होदो, जति खेल्नुभयो त्यति, कोनो गेमुवा यारेबा यारु होदो ओमोसिरोइ, त्यति इन्ट्रेस्टिङ छ, जति खेल्नुहुन्छ त्यति इन्ट्रेस्टिङ छ भनेको है त। कोनो गेमुवा यारेबा यारु होदो ओमोसिरोइ, यारेबा यारु होदो ओमोसिरोइ हो भनेर साथीलाई भन्न सक्नुहुन्छ है त। कोनो गेमुवा यारेबा यारु होदो ओमोसिरोइ, कोनो गेमुवा यारेबा यारु होदो ओमोसिरोइ। सिजुखा नारा सिजुखाना होदो सिउचिउ देखेरु, सिजुखा नारा सिजुखाना होदो सिउचिउ देखेरु, सिजुखा नारा सिजुखाना होदो सिउचिउ देखेरु। नेदानगा ताखा केरेबा ताखाई होदो हिनसिचुगा ई, जति नेदान महँगो हुन्छ त्यति धेरै चाहिँ क्वालिटी हुन्छ। नेदानगा ताखा केरेबा ताखाई होदो हिनसिचुगा ई, हिनसिचुगा ई क्वालिटी राम्रो हुन्छ। खाङ्गाएरेबा खाङ्गाएरु होदो वाखारानाकु नारु, जति सोच्यो त्यति झन् थाहा हुँदैन भनेको क्या। खाङ्गाएरेबा खाङ्गाएरु होदो वाखारानाकु नारु। बेङ्क्यौ सुरेबा सुरु होदो निहोङ्गोगा जेउजु निनारु, बेङ्क्यौ सुरेबा जति स्टडी गर्यो सुरु होदो निहोङ्गोगा जेउजु निनारु, त्यति नै जापानिज भाषा पर्फेक्ट हुँदै जान्छ भनेको। ओके, लास्टमा एउटा तपाईँले बनाउनुहोस्, जापानिज भाषा चाहिँ जति युज गर्यो चुखाउ होइन, त्यो चुखाउलाई यसमा बनाउनु पर्यो। सो जति जापानिज भाषा चाहिँ युज गर्नुहुन्छ त्यति नै तपाईँ बोल्न सक्ने हुनुहुन्छ, हानासेरु एउटी नारु भनेर चाहिँ बनाउनुहोस् है त सेन्टेन्स लास्टमा। ओके साथीहरू, आजलाई भने यति नै, फेरि हामी 58 59 60 मा भेटौँला। यानसान छिटै सकिन्छ है त।